त्यो टेबलमा फाइलका चाङ लगाएर तिनी चाङसँग रमाउने काम नगर्ने के? ती फाइलका चाङसँग रमाउनु भएन। दुःख मनाउ गर्नुहोस्, आफूलाई धिक्कार्नुहोस्।
हो।
रवि लामिछानेजी, मैले किन केही गर्न सकिनँ, मैले गर्नुपर्ने हो।
हो।
मैले आफ्नै गृह मन्त्रालयको तर्फबाट एउटा आयोग गठन गरिदिनुहोस् न।
हो।
गर्दै गर्छ आयोगले। देशको सबभन्दा ठुलो रोग के हो? सबैभन्दा ठुलो समस्या के हो? भ्रष्टाचार हो, लुट खसोट हो, आर्थिक अनियमितता हो, कमिसनखोरी गतिविधि हो, यही नै हो।
हो। हो।
यसबाट सबै नेताहरू, सबै कर्मचारीहरू, सबै जिम्मेवार पदाधिकारीहरू, सेना, न्यायाधीश जताततैका अकुत सम्पत्ति कमाएका छन्, उनीहरूको सम्पत्ति छानबिन गरौँ, शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरौँ। सहमति जनाइदिए के हुन्छ सबै नेताहरूले?
त्यही।
तीनवटा फाइल छन् मसँग, म लामबन्दी लगाइदिन्छु नेताहरूलाई भनेर भनिराख्नुभयो, त किन खोल्नुहुन्न त?
हो। हो।
किन तिनी चाङका चाङ फाइल लगाएर तिनी फाइलहरूलाई दङ्ग परेर हेर्दै चुकचुक किन गरिरहनु भएको छ?
हो।
यो समिति गठन गर्दै गर्दा पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाहरूले त बोलेका थिए नि त,
हो।
जताबाट भए पनि रवि लामिछानेलाई अब हामीले ठिङ्गुर्यायौँ, राजीनामा गर्न पर्ने अवस्थामा हामीले पुर्याउँछौँ भन्ने कुरो त लगभग यही आशयको अभिव्यक्ति दिएका थिए।
हो। उनीहरूको
रवि बिचराले गिरिबन्धु टी स्टेटको केपी ओली विरुद्धको फाइल खोले भने रवि लामिछानेलाई त्यो केपी ओलीले टिक्न दिन्छन् गृहमन्त्रीमा? प्रधानमन्त्रीको विरुद्धमा तपाईँको माओवादी शिविरको फाइल खोल खोल खोल, गृहमन्त्री रवि लामिछानेलाई मात्रै दबाब आउँछ, तर त्यो फाइल खोल्न बन्यो रवि लामिछानेले प्रधानमन्त्री विरुद्धको।
हो। त्यही त। हो।
प्रधानमन्त्रीले फाल्न चाहने भने गृहमन्त्रीलाई चुट्कीको भरमा फालिदिन सक्छन्, तर रविले चाहेर प्रधानमन्त्रीलाई फाल्न सक्छन्?
हो। त्यही त।
सम्भवै छैन। भ्रष्टाचारका फाइलहरू त चाङका चाङ छन् भनेर रवि लामिछानेले भनिरहेछन् त, यो त अर्को थपियो फेरि रवि लामिछानेको टेबलमा अर्को भ्रष्टाचारको फाइल थपियो फेरि।
हो।
यो टेरामोक्स भने के वैकुण्ठ अर्यालले नै सिर्जना गरेको भ्रष्टाचारको पाटो हो? नैतिकवान मन्त्री छ, नैतिकवान प्रधानमन्त्री छ भने सचिव मात्रै होइन, पिउनले पनि टेर्छ,
ए आफू चाहिँ सही हुनु पर्यो, लायकको हुनु पर्यो आफू चाहिँ।
सबैले टेर्छ। सबभन्दा आफू नैतिकतामा अडिनु पर्यो। सामाजिक सञ्जालमा आउने प्रतिक्रिया रवि लामिछानेजीले पक्कै पनि हेर्नुपर्ने हो।
तात्दैन। हो।
रवि लामिछानेजीलाई चिन्ता लाग्छ कि त्यो फाइलको चाङ हेरेरै मस्त हुनुहुन्छ उहाँ।
हो।
जागिर होइन, केपी ओलीको प्रतिनिधि भएर जाने हुन्।
ए कोही केपी ओली, कोही शेरबहादुर, कोही प्रचण्ड।
केपी ओलीले जे सिकाउँछन्, जे अराउँछन् त्यही गर्ने हुन्। शेरबहादुरले जे सिकाउँछन्, जे अराउँछन् त्यही गर्ने हुन्। प्रचण्डले जे भन्छन् त्यही गर्ने हुन्। मैले कतिपय राजदूतको जिम्मेवारी निर्वाह गरेर फर्किसकेका व्यक्तिहरूसँग पनि भेटेको छु मैले।
हो।
भाइरल भिडियोले प्रष्ट सन्देश दिन्छ जीबी राई र रामरी खतिवडाको राम्रो सम्बन्ध छ भन्ने कुरा। मुख्य सचिवको हैसियतमा रहेका व्यक्तिका विरुद्धमा परेको मुद्दा चाहिँ पहिलो हो, तर धेरै मुख्य सचिवहरू यस्ता काण्डहरूका रचनाकार विगत कालमा पनि भएका छन्, कुनै ठुलो कुरो होइन।
हो। हो। हजुर।
वैकुण्ठ अर्याल अब बहालवाला छँदै गर्दा उनका विरुद्धमा मुद्दा लाग्यो, तर कतिपय मुख्य सचिवहरू बहालवाला रहँदाखेरि यस्ता काण्डहरू धेरै गरेका छन्, तर मुद्दा चाहिँ लागेका छैन, चोखिएका छन्।
हो। हो।
पछि चर्चामा पनि आए, पछि चर्चामा आए पनि उनीहरू दण्डित भएको पाइएको छैन, किनभने यो देशमा भ्रष्टाचारको विरुद्धमा छानबिन नै हुँदैन।
हो।
नत्र अहिले मैले पटक पटक भन्ने गरेको छु, भ्रष्टाचार विरुद्ध शक्तिशाली छानबिन आयोग गठन गर्ने हो भने 2012 सालदेखि पञ्चायतकाल हुँदै,
हो।
संवैधानिक राजतन्त्रकाल हुँदै, गणतन्त्रकालसम्म भएर वैकुण्ठ अर्यालसम्मका सबै मुख्य सचिवहरू तानिन सक्छन्।
कुनै न कुनै हिसाबले उनीहरूको संलग्नता देख्न सकिन्छ होइन?
सम्पत्ति मजाले सम्पत्ति छानबिन आयोग गठन गरौँ, सबै मुख्य सचिवहरूका सम्पत्ति छानबिन गरौँ, उनीहरूको सम्पत्ति कहाँबाट जोडियो, स्रोत के हो, स्रोत खोजी गरौँ, उनीहरूको उद्योग के हो, व्यवसाय के हो, व्यापार के हो, जागिरबाट कति तलब आउँथ्यो, त्यति खोजी गर्ने हो भने अकुत सम्पत्ति टक्क आउँछ।
हो। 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 हो।
अनि उनीहरू वैकुण्ठ अर्याल भन्दा कति तुलामा तौल्ने हो भने कति तलमाथि पर्दैनन्।
है।
वैकुण्ठ अर्याललाई पनि अझ माथि उचाल्न सक्छन्।
यसको अर्थ वैकुण्ठ अर्याल चोखो छ भन्न खोज्या त होइन हामीले।
चोखो छ होइन, चोखो त म भन्दै भन्दैन। यिनी चोखा भइदिया भए।
हेर्नुहोस् त, अन्तःशुल्क कर त्यो भन्नाले हामीले जस्तो सरकारी कामकाज फर्महरू भर्छौँ अथवा विभिन्न डकुमेन्टहरू बुझाउनुपर्छ, त्यसमा लाग्ने स्टिकरमा भ्रष्टाचार गरे यिनले।
अरे
एउटा पर स्टिकरमा झन्डै 88 पैसा, जबकि 35 पैसामै हुने स्टिकरलाई 88 पैसाको रेटले करोडौँको उनले भ्रष्टाचार गरे भन्ने आरोप छ क्या।
पटक पटक ट्रकमा छाप नलागेको स्टिकर टाँसेका, अन्तशुल्कको छाप नलागेको स्टिकर टाँसेका बियरका बोतलहरू सरकारले पक्राउ गरेका छ।
ए
पटक पटक टुबोर्ग बियर, सान मिगल बियर, यो गोर्खा ब्रुअरी खेतानको हो, उसले उत्पादन गरेको।
हो
त्यो कारवाही किन हुँदैन? त्यसमा को जोडिएको थियो? वर्षेनी पछि आइरहेको हुन्छन् तिनी समाचार, तर कारवाही हुँदैन।
हो हो
तपाईँको सरकारको विभिन्न निकायहरूबाट यस्ता खालका भ्रष्टाचारजन्य गतिविधिहरूलाई संरक्षण गर्ने गरिएको छ। त्यो स्टिकरको पनि परिणाम त्यही हो। अब टेरामक्स भनेर भनिएछ।
हो,
टेरामक्स भने के वैकुण्ठ अर्यालले नै सिर्जना गरेको भ्रष्टाचारको पाटो हो?
त्यही त।
होइन नि त।
तर उनको कनेक्सन त देखियो नि कतै न कतै।
सञ्चार मन्त्रीहरू छन्, सञ्चार मन्त्रीहरूले योजना बनाउँछन्।
हो, तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र मोहन बहादुर बस्नेत जोडिएका छन्।
ज्ञानेन्द्र बहादुर कार्की, जो ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी सम्झौतामा पहिले दस्तखत गरे हो,
हो, उनैबाट सुरुवात भयो नेपाल।
उनैबाट सुरुवात भएको छ टेरामक्सको।
हो।
मैले भन्न खोजेको के भनेपछि कर्मचारीहरूबाट जति पनि भ्रष्टाचारका श्रृङ्खलाहरू थपिएका छन्, यी सबैमा राजनीतिक नेताहरूको संरक्षण रह्यो।
जस्तै डाक्टर वैकुण्ठ अर्यालको कुराकानी गर्दाखेरि चाहिँ उनी 2078 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि सञ्चार मन्त्रालयको सञ्चार सचिव हुँदै अब 2080 साल जेठमा चाहिँ प्रधानमन्त्री प्रचण्ड हुँदा काङ्ग्रेस र माओवादीको गठबन्धन हुँदाखेरि प्रधानमन्त्री प्रचण्ड हुँदै मुख्य सचिवमा नियुक्त भएका रहेछन्। तर बाहिर चर्चा हुँदाखेरि चाहिँ प्रचण्डले पहिले नै हटाउन चाहेको तर उनले अटेर गरेको भन्ने कुराहरू पनि आएको छ। उनी एक ढङ्गले भन्दाखेरि उनको पृष्ठभूमिलाई हामीले कसरी निहाल्न सकिन्छ?
कसको पृष्ठभूमि?
डाक्टर वैकुण्ठ अर्यालको
होइन, डाक्टर वैकुण्ठ अर्याललाई प्रचण्डले निकाल्न चाहेको भए जति बेला पनि निकाल्न सक्नुहुन्थ्यो।
प्रचण्डकै संरक्षण थियो यहाँ भन्न मिल्छ त्यसो भए?
अन्त उहाँले नियुक्त गरेको, उहाँले नियुक्त गरेको मुख्य सचिवले गलत काम गरेको छ भनेपछि उहाँले त कारवाही गर्ने अधिकार पनि त उहाँसँग छ नि त।
तर तपाईँलाई थाहा छ नि, मन्त्रीहरूलाई सचिवले टेर्दैन नि यो देशमा, किनभने मन्त्री भनेको बेमौसमी जस्तो 2-4 महिनामा पद गइहाल्छ, सचिवहरू अब हर्ताकर्ता जमाएर बसेका हुन्छन् क्या, उनीहरूको जागिर थाहै जस्तो हुन्छ। मन्त्रीहरू भने कुन बेला कति बेला पद जान्छ, आज बेलुका सोद्धाखेरि भोलि बिहानसम्म पद गइसकेका हुन्छ।
मन्त्री
त्यही भएर प्रधानमन्त्रीलाई पनि टेरेनन् कि मुख्य सचिवले भन्न खोजे।
नैतिकवान मन्त्री छ, नैतिकवान प्रधानमन्त्री छ भने सचिव मात्रै होइन, पिउनले पनि टेर्छ,
ए आफू चाहिँ सही हुनु पर्यो, लायकको हुनु पर्यो आफू चाहिँ।
सबैले टेर्छ। सबभन्दा आफू नैतिकतामा अडिनु पर्यो, आफू ठिक छु भन्ने आत्मविश्वास हुनु पर्यो पहिला। आफू ठिक छैन भनेदेखि कसैले पनि टेर्दैनन्। किन टेर्छन्?
हो
सबैले अवज्ञा गर्छन्,
हो, पद तलमाथि भएर फरक पर्दैन होइन?
केही फरक पर्दैन। त्यो बेकार कुरो हो त्यो। अझ म त के भन्छु भनेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैकुण्ठलाई नियुक्त गरे भन्ने कुरो त बाहिर आइसक्यो, मुख्य सचिवमा लगेको।
हो हो
अब वरीयताको हिसाब किताबबाट गयो होलान्।
हो
अब उनी अपराधमा डामिए, उनी अपराधमा डामिनुभन्दा पहिले उनको पृष्ठभूमि हेर्नु पर्दैन थियो।
हो हो
नियुक्त गर्ने बेलामा टेरामक्स प्रकरण मात्रै होइन, अन्य तमाम भ्रष्टाचारका फाइलहरू त चाङका चाङ छन् भनेर रवि लामिछानेले भनिरहेछन् त।
हो
यो त अर्को थपियो फेरि रवि लामिछानेको टेबलमा अर्को भ्रष्टाचारको फाइल थपियो फेरि, यो थपियो।
अर्को फाइल अघि बढ्यो।
अब यो फाइलहरू हेर्दै छक्क परे होलान् रवि लामिछाने, यिनी फाइल कहिले हेर्ने, मैले कहिले एक एक फाइलहरू पल्टाएर मैले यी फाइलहरूसँग जोडिएका नेताहरूलाई, कर्मचारीहरूलाई दङ्गादन लामबन्दी कहिले लगाउँला जेलतिर भन्ने कुरो सोच्दो होलान्, कल्पना गर्दो होलान्।
अनि
अब बिचरा सक्दैनन्, के गरौँ, गाह्रो छ भन्ने कुरा त देखियो नि।
गाह्रो छ उनलाई होइन?
अब प्रधानमन्त्री प्रचण्डले नियुक्त गरे मुख्य सचिव यसरी डामिएको छ भने प्रधानमन्त्री डामिएनन् यसमा?
अब उनले त्यही त,
नैतिक जिम्मेवारी प्रधानमन्त्रीको भएन?
अनि
अनि प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्ने हुन्छ, सम्भव छ?
त्यही त, उनकै अन्डरमा बसेको गृहमन्त्रीले।
छैन। प्रधानमन्त्रीको विरुद्धमा तपाईँको माओवादी शिविरको फाइल खोल खोल खोल, गृहमन्त्री रवि लामिछानेलाई मात्रै दबाब आउँछ, तर त्यो फाइल खोल्न बन्यो रवि लामिछानेले प्रधानमन्त्री विरुद्धको।
हो, त्यही त, हो
प्रधानमन्त्रीले फाल्न चाहने भने गृहमन्त्रीलाई चुट्कीको भरमा फालिदिन सक्छन्, तर रविले चाहेर प्रधानमन्त्रीलाई फाल्न सक्छन्?
हो, त्यही त,
सम्भवै छैन। त्यही किसिमबाट अब केपी ओलीको कुरा गर्नुहोस् तपाईँ, केपी ओलीको गिरिबन्धु टी स्टेटको फाइल खोला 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 भन्छन् रविलाई।
गृहमन्त्री
रवि बिचराले गिरिबन्धु टी स्टेटको केपी ओली विरुद्धको फाइल खोले भने अनि रवि लामिछानेलाई त्यो केपी ओलीले टिक्न दिन्छन् गृहमन्त्रीमा? केपी ओलीले यसलाई फालिहाल भनेर दबाब दिने हो भनेदेखि प्रधानमन्त्री प्रचण्ड घिसारिएर फाल्नुपर्ने हुन्छ। अनि यी जम्मै घेराबन्दी बिचमा
होइन, तर यो भन्दा भन्दै पनि रवि लामिछाने चाहिँ कसैको दबाब प्रभावमा काम गर्ने भन्दा पनि जनताको हितको लागि काम गर्ने हो भने त कसैले मलाई हटाओस् नहटाओस् त्यसको कुनै क्षणभङ्गुरको लागि पद हो भन्ने हिसाबले त्यसलाई व्यवस्था गरेर चाहिँ आफ्नो देश र जनताको हितको लागि काम गर्छ भने पद त ठुलो कुरा होइन नि, होइन? आज पद गयो नि 84मा फेरि प्रधानमन्त्री बनाउला नि गृहमन्त्री।
यो त तपाईँ हाम्रो चाहना हो, यो जनताको चाहना हो, यो रवि लामिछानेलाई मतदान गर्ने मतदाताहरूको चाहना हो। रवि लामिछानेको चाहना हुनु पर्यो नि त। गृहमन्त्रीको हैसियतमा पुगिसकेपछि गृहमन्त्रीले गर्ने
होइन, उनी चाहिँ नैतिक हिसाबले बिस्तारै पतनको बाटोतिर गयो हो त निमकान्त चाहिँ
होइन, पतनकै बाटोतिर त नभनौँ, तर कता कता क्षयीकरण भएको हो कि, के गर्न नसकेको हो कि, डराएको हो कि, आफ्नो गृहमन्त्री पद गइहाल्छ भन्ने डर हो कि, अथवा सहकारीको रकम अपचलनको अनावश्यक आरोपमा घेराबन्दीमा पारिरहेछन्, सर्वोच्च अदालतमा परेको छ मुद्दा, विभिन्न निकायबाट घेराबन्दी भइराखेको छ, मिडियाहरूले लखेटिराखेका छन्, कहीँबाट कठघरामै हाल्ने पो हुन् कि भन्ने एउटा त्रासले काम गरिराखेका जस्तो देखिन्छ।
क्षयीकरण भयो जस्तो देखिन्छ। हो हो सो अनि हो
तर त्यसरी त्रासमा बसेर आतङ्कित भएर काम गरेर हुँदैन।
हो
रवि लामिछानेले म प्रति जनताको विश्वास छ, मैले जनताको विश्वासको कदर गर्नुपर्छ भनेर हिम्मतका साथ काम गर्नुपर्छ।
हो हो
जजसका विरुद्धमा खोल्न पर्ने आवश्यकता बोध हुन्छ फाइलहरू, ती फाइलहरू खोल्न प्रयास गर्ने, खोल्न कसैले रोक्छ भने फल्नाले रोक्यो भने सार्वजनिक गरिदिने।
हो हो जनतालाई भनिदिने नि प्रष्ट रूपमा।
मिसन 84को निम्ति यो सबभन्दा उपलब्धिमूलक हुन्छ रवि लामिछानेको लागि।
उपयुक्त विकल्पै यही हो। हो अनि
विकल्प सँगसँगै उपलब्धिमूलक काम हुन्छ। तपाईँले कुनै अपराधीलाई, जस्तो तपाईँले कृष्णबहादुर महरालाई पक्राउ गर्नुभयो बाटैमा, के गर्नुभयो र त?
हो हो के भयो त त्यो त अनि?
विनोद चौधरीलाई बयान गर्न लगाउनु भयो, के गर्नुभयो र?
हो उनी पनि पक्राउ परे एक दिनको लागि। हो
उनैलाई लगेर फेरि आफ्नो पार्टी स्थापना दिवसमा निम्तो गरेर चट्ट अतिथि बनाएर सत्कार गर्नुभयो,
त्यति बेला जीवी राई चाहिँ देखिनन् भन्दै कतिपयले प्रश्न गरे भन्ने छ।
गरे। मैले पनि सुनेको थिएँ त्यो कुरो। त्यसले गर्दाखेरि अब त्यो रवि लामिछानेजीले जे गर्न खोज्नु भएको हो त्यो गर्न सकिरहनु भएको छैन।
गर्न को खोज्या हो भन्ने नै अन्यल भयो क्या अहिले।
हो, 3वटा फाइल छन् मसँग, म लामबन्दी लगाइदिन्छु नेताहरूलाई भनेर भनिराख्नुभयो, त किन खोल्नुहुन्न त?
हो हो
किन तिनी चाङका चाङ फाइल लगाएर तिनी फाइलहरूलाई दङ्ग परेर हेर्दै चुकचुक किन गरिरहनु भएको छ?
हो
ठोक्नुहोस्, एक एक गरेर आलो पालो गरेर ठोक्नु।
हो हो
कमसेकम नारायण काजी श्रेष्ठले फाइल त पल्टाएका थिए नि त।
हो होइन, उनले त कारबाहीको दायरासम्म पुर्याए नि त।
अनि तपाईँको ललिता निवास जग्गा प्रकरणको खोलेकै हुन्।
बालकृष्ण खाँड हेर्नु त पूर्व गृहमन्त्री। हो
भलै सिआइबीलाई प्रयोग गरेर दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई नीतिगत निर्णयकर्ताको रूपमा तानिनुपर्ने हो, सर्वोच्च अदालतले पनि आदेश गरेको थियो, यी दुई नीतिगत निर्णयकर्ताहरूलाई किन बयान गराएनौ भनेर सोधेको थियो।
हो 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 हो
बयानको एउटा नाटक गरियो, तर प्रतिवेदनमा प्रतिवादी करार गरिएन, बढेन।
प्रतिवादी बनाइएन, कारबाही अगाडि बढेन त्यसो। हो
अब त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पनि हिम्मतका साथ खोलेकै त हो।
हो हो
सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेसको वरिष्ठ नेता थियो, पूर्व गृहमन्त्री थियो, पूर्व उपप्रधानमन्त्री थियो बालकृष्ण खाँड, उसलाई शेरबहादुर देउवालाई जानकारी नै नगराएर पक्राउ गर्ने हिम्मत कसले गर्यो?
हो अनि हो,
नारायण काजी श्रेष्ठले गरे होइन र?
त्यही त,
नारायण काजी श्रेष्ठको अनुमति बेगर कोही पुलिस अधिकारीले गरे होला र? त्यो होइन नि त।
त्यही त। उनको ग्रिन सिग्नल बिना कहाँ हिम्मत गर्छ प्रहरीले मात्रै
अनि त्यही प्रहरी अधिकृतलाई सरुवा गरियो, फेरि लखेटियो।
पछि।
पछि बालकृष्ण खाँडलाई पक्राउ गर्न हिम्मत गरेको त्यही श्याम गेवाली त छन् अहिले पनि फेरि सिआइबीको प्रमुखमा।
अनि हो,
रवि लामिछानेजीले उनलाई किन त्यो रूपमा परिचालित गर्न सक्नुहुन्न त? हिजो नारायण काजी श्रेष्ठले त यिनैबाट गरा हुन् नि त काम, यिनैबाट गरा हुन्, किन नसक्ने?
टोपबहादुर रायमाझीलाई पनि हाले होइन? हो त, अनि हो,
एक दुईटा फाइल त खोल्नुहोस्,
त्यही त,
देखाउनुहोस्।
हो,
हामीले कमसेकम बोल्ने मौका त पाउनु पर्यो नि, हामीलाई त बोल्न मन लाग्छ।
त्यही त। होइन निमकान्तिज्यू, जस्तो नेपाल बाल सङ्घको जग्गा खानेहरूलाई अथवा 22 जना विरुद्ध पक्राउ पूर्जी जारी भयो 2046 सालको जनआन्दोलनको नेता सुप्रिम कुमार गणेशमान सिंह छोरी रीता सिंह वैद्यहरू विरुद्ध पक्राउ पूर्जी जारी भयो।
को को पक्राउ पर्यो त?
एक महिना हुन लागिसक्यो हामीले बहस गरेको, खोइ पक्राउ परेको? टिकापुरको कैलालीको टिकापुर जग्गा काण्डमा पनि आर्जु देउबा राणाहरू मुछिएको भन्ने छ, खोइ त्यसको प्रतिवेदनै सार्वजनिक भएन।
खै पक्राउ परेको हो।
यहाँनिर चिन्ता र चासो उत्तिकै अन्यलता पनि छाएको देखिँदैन।
सबैभन्दा तपाईँ हामीलाई यति चिन्ता लाग्छ रवि लामिछानेले किन काम गर्न सकेका छैनन् भन्ने हामीलाई चिन्ता लाग्छ।
हो हो हो, बरु उनले चिन्ता गरेका छन् कि छैनन् हामीलाई थाहा छैन।
सामाजिक सञ्जालमा आउने प्रतिक्रिया रवि लामिछानेजीले पक्कै पनि हेर्नुपर्ने हो।
हो
रवि लामिछानेजीलाई चिन्ता लाग्छ कि त्यो फाइलको चाङ हेरेरै मस्त हुनुहुन्छ उहाँ, म त्यसैमा मक्ख हुनुहुन्छ, मस्त मक्ख, वाह भ्रष्टाचार विरुद्धका फाइल अर्को थपियो, मैले भने नि त यो वैकुण्ठ अर्यालको फाइल फेरि कार्यभार त बढिरहेछ, जिम्मेवारी बढिरहेछ, हिम्मत गर्नुभएको छैन उहाँले।
हो, खास कार्यभार बढिरहेछ उहाँको होइन? अनि हो, कसरी सल्टाउनुहुन्छ?
किन हिम्मत गर्नुभएको छैन? त्यो कमसेकम मैले यस कारण हिम्मत गर्न सकिनँ, मैले यस कारण फाइल खोल्न सकिनँ।
हो, ए फेरि जनतालाई नै, किनभने जनता नै अन्तिम सर्वे सर्वा हुन्छ, त्यो हिसाबले जनताले नै भन्नुपर्छ यी फेरिस्त सबै होइन, यदि गाह्रो भएको भए
हो हो। अब तपाईँको जीबी राई तपाईँको मलेसियामा छ भन्ने कुरा उहाँले आफ्नै मुखबाट खोलिदिनु भयो।
उहाँले मुखबाट भन्नुभयो।
उनी बसे लुकेर बसेको ठाउँ हामीले जानकारी पाइसक्यौँ, उनी अब छिटै पक्राउ पर्छन् भनेर भनिदिनु भयो। त्यही विषय आलोचनाको विषय बनिएको छ अहिले।
हो हो
विपक्षी दलका नेताहरूले त्यही विषयलाई निशाना,
हो, हिजो हेर्नुहोस् त संसदमा काङ्ग्रेसका महामन्त्री विश्वकुमार शर्माले के भन्नुभयो भने सहकारी संस्था जसको रकम अपचलन भएको छ, दुईजना मालिकहरू, एकजना गृहमन्त्री छन्, एकजना फरार छन्। एकजना गृहमन्त्री जो आफैले खोज्नुपर्ने हो, उनी लोकेसन ट्र्याक गर्यो भनेर भन्छन्। अब त्यो सायद भगाउनकै लागि नबने अथवा भने होइन भनेर कसरी अविश्वास गर्ने भन्ने कुरा पनि गर्नुभयो कि उहाँले।
त्यही त त्यो त्यहाँनिर अलिकति आफू आफू नै प्रतिरक्षात्मक बन्ने अवस्थामा पुग्ने गरिकन उहाँ किन बोल्नुहुन्छ भन्छु म सबभन्दा।
हो हो
बोल्नुभन्दा बढी काम गर्न राम्रो हुन्थ्यो।
हो
तिनवटा फाइल छन्, तिनवटा फाइल खोलेँ भने जेलमा लर्को लाग्छ भन्न किन परेको थियो र? नभनेर खोलिदिए भए हुन्थ्यो नि त सबभन्दा राम्रो। यो जीबी राई प्रकरण पनि बोल्न किन परेको थियो र? च्याप्प समातियौँ, हामीले समात्यौँ।
हो।
अब कि त त्यो अथवा अब त अर्को कोणबाट हेर्ने हो भने मलेसियाको गृहमन्त्रीसँग पनि छलफल भइसकेको छ, मैले कुरा गरिसकेको छु। अब जीबी राई
तर दुई देश बिचको सुपर्दकी सन्धि नभएर ल्याउन कठिनाइ भइरहेछ भन्ने यो भन्ने विषय हो कि यो कानुन सजिलो बनाउनु परेर ल्याउनु पर्ने हो?
गर्ने विषय हो, संवाद गर्ने, पत्राचार गर्ने, एग्रिमेन्ट भएको छैन भने एग्रिमेन्ट गर्ने, सहजीकरण गर्ने।
हो हो, कानुन संशोधन गर्न आवश्यक त्यो पनि गर्ने, किनभने जीबी राई समातिनु भनेको 34,000 बचतकर्ताले न्याय पाउनु हो नि त।
अनि हो मुख्य कुरा त्यो, त्यसतर्फ अलि गम्भीरतापूर्वक काम गर्ने ठाउँमा पुगिसकेपछि जिम्मेवारीपूर्वक ढङ्गले रवि लामिछानेजीले गर्नुपर्ने हो। हुन त एउटा कुरो के देखिन्छ भने रवि लामिछानेजीले जे गर्न खोज्नुहुन्छ, गर्न खोजेको काममा अवरोध भइराखे पनि हुनसक्छ, किनभने हामीले बाहिर बसेर दबाब सृजना गर्नु सजिलो हुन्छ।
हो हो हो
तर अहिलेको स्थायी सत्ता भनेको कर्मचारी तन्त्र, नेपाली सेना, नेपाल प्रहरी, यही त हो के र स्थायी सत्ता भनेको।
हो हो हो
स्थायी सत्ता भनेको विगत लामो समयदेखि नेपाली काङ्ग्रेसबाट नियुक्ति पाएका छन्, चाहे निजामती कर्मचारीमा भन्नुहोस्, चाहे प्रहरीमा भन्नुहोस्, चाहे सैनिकमा भन्नुहोस्।
हो हो
जताततै नेपाली काङ्ग्रेस, नेकपा एमालेका तर्फबाट नियुक्ति पाएका व्यक्तिहरू छन्।
यसको अर्थ जीबी राईलाई संरक्षण गर्ने पनि कङ्ग्रेस एमाले हुनसक्छ, विशेष गरी कङ्ग्रेस हुनसक्छ भन्ने हुन्छ, शङ्का आशंका गर्ने आधार हुन्छ।
यस, मैले भन्न खोजेकै त्यही हो, मैले भन्न खोजेकै त्यही हो।
70-80 वर्षको लिगेसी लिएको पार्टी, पुरानो पार्टी हो भने त नेपाली काङ्ग्रेस हो, 7 सालदेखि
नेपालको स्थायी सत्ता भनौँ,
हो नेपाली काङ्ग्रेस हो अझ
नेपालको स्थायी सत्ता नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हुन्।
हो।
लामो सञ्जाल छ उनीहरूको,
अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै सम्बन्ध विस्तार भएको भने काङ्ग्रेसकै बढी हो होइन?
नहुने कुरै भएन। तपाईँको जति राजदूतहरू फिर्ता भए, अब अहिले राजदूत बनेर जाँदैछन्, यिनीहरू कसका मान्छे भएर जाँदैछन्?
त्यही त,
नेपालका प्रतिनिधि भएर जाँदैछन् कि नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि,
राष्ट्रसभा पनि एकजना त भागमा परिसक्यो हेर्नुहोस् त।
यिनीहरूका प्रतिनिधि भएर जाँदैछन्।
अनि
त यिनले नेपालको हितमा, नेपाली जनताको हितमा काम गर्लान् कि जसको कोटाबाट राजदूत भएर जाँदैछन् त्यसको हितमा काम गर्लान्? तपाईँ आफै सोच्नुहोस्,
हो,
अनुमान गर्नुहोस् त। निश्चित रूपमा आफूलाई जसले नियुक्ति दिलायो उसैको हितमा काम गर्ने हुन्। अझ त्यति मात्रै होइन, विदेशबाट यसो घरतिर आउने बेलामा रक्सीका बोतल पनि बोकेर आफूलाई नियुक्ति दिलाइदिने आउँछन्, पक्का पनि आउँछन्।
ए कोसेली पनि बोकेर आउन सक्छन्। हैसियत के छ र त्योभन्दा माथि है?
आफूलाई नियुक्ति दिलाइदिने नेता कहाँ नपुग्ने त कुरै भएन बाबा,
यहाँ त अब अन्तर्राष्ट्रिय सम्बन्ध भने त त्यो रद्दीको टोकरीमा फाले त्यो मतलबै हुँदैन होइन?
बेकार फाल्तु कुनै छैन।
त्यो जागिर खान जाने हो यहाँ नेपालका अधिकांश राजदूतहरू त।
जागिर होइन, केपी ओलीको प्रतिनिधि भएर जाने हुन्।
ए अँ, कोही केपी ओली, कोही शेरबहादुर, कोही प्रचण्ड।
केपी ओलीले जे सिकाउँछन् जे अराउँछन् त्यही गर्ने हुन्। शेरबहादुरले जे सिकाउँछन् जे अराउँछन् त्यही गर्ने हुन्। प्रचण्डले जे भन्छन् त्यही गर्ने हुन्। मैले कतिपय राजदूतको जिम्मेवारी निर्वाह गरेर फर्किसकेका व्यक्तिहरूसँग पनि भेटेको छु, मैले कुरा गरेको छु, उनीहरूको अवस्थाबारेमा म जानकार छु के देशको हितमा कसैले गर्नुपर्ने दायित्व बोध चाहिँ उनीहरूले गर्दैनन्, सक्दै सक्दैनन् त्यो।
हो, आफूलाई जसले बनायो उसैको चाकडी गर्नु बाहेक केही हुँदैन।
अब भारतमा राजदूत भएर नेपालबाट जाने कुनै पनि प्रतिनिधि होस्, त्यो प्रतिनिधिले के गर्छ भन्नुहोस् त, के गर्न सक्छ?
त्यही।
मलाई नेपाली काङ्ग्रेसको अलिकति स्वाभिमानी नेताको रूपमा मैले चिन्थेँ, चक्र बास्तोला भन्ने नेता थिए, मरिसक्नुभयो उहाँ। उहाँ राजदूत भएर जानुभएको थियो भारतमा। उहाँलाई दुई तीन पटक भेटेका थिएँ मैले, राजदूतावासकै त्यो कार्यकक्षमा उहाँलाई गएर भेटेका थिएँ।
ए
उहाँको गुनासो सुन्थेँ कि मैले, हामीलाई भारतको विदेश मन्त्रालयको खरदार स्तरको कर्मचारीले पनि टेरपुच्छर लगान्न,
के भन्नुहुन्छ ठ्याक्कै उहाँ? ए है, अनि यहाँ त चप्पल लगाएर प्रधानमन्त्री भेट्न जान्छ नि यहाँ, हो चप्पल पड्काएर।
उहाँले कुरा गर्ने गर्नुहुन्थ्यो। यहाँ प्रधानमन्त्री भेट्न जान्छन्। यो अवस्थामा कसले पुर्यायो? भारतले पुर्याएको त होइन नि हामीलाई।
त्यही त, त्यही त,
नेपालकै नेताहरूको अकर्मण्यताको कारणले, नेपालकै नेताहरूको लम्पसारवादी प्रवृत्तिले, आत्मसमर्पणवादी प्रवृत्तिले, दलाल प्रवृत्तिको स्वभावले गर्दाखेरि यो हालत भएको न हो नेपालको।
हो, दास प्रवृत्तिले।
होइन भने नेपालको तर्फबाट राजदूत भएर जाने व्यक्ति कस्तो हुनुपर्छ छनौट गर्दाखेरि। अब तपाईँ एउटा म उदाहरण दिन्छु है तपाईँलाई। एकातिर शिक्षा मन्त्रालयले भनिरहेछ शिक्षकहरूलाई कुनै पनि राजनीतिक दलको सदस्यता लिन हुँदैन, यदि राजनीतिक दलको सदस्यता लिएका छौ भने राजीनामा गर भनेर भनिरहेको अवस्था छ। राजनीतिक दलको सदस्य नभएको व्यक्ति राजदूत बन्न पाउँछ कि पाउँदैन त? जो अहिले राजनीतिक दलका नेताहरूले एक एक गरेर आफ्ना आफ्ना तर्फबाट नियुक्ति दिइरहेछन् नि, उनीहरू राजनीतिक दलका विश्वासपात्र अथवा राजनीतिक दलका सदस्य नरहेको भए त पाउँदै पाउँदैनन् नि। त्यो पाउनको निम्ति पनि आवश्यक भयो। त्यो अवस्था यो छ के
देशको लागि राजनीति होइन, भागभन्डाको लागि राजनीति छ यहाँ त है।
स्योर एकदमै
यसले मुलुकको समृद्धि होइन कि निरन्तर अधोगतितिर तीव्र गतिमा गइरहेको छ।
हो।
अब जस्तो जीवी राईकै प्रसङ्ग उठाउँदाखेरि चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ लामो अलिकति हिमचिम बढिरहेको सामाजिक सञ्जाल भिडियोहरू मार्फत पनि देखिन्छ, कनेक्सनहरू, विशेष गरी रामहरि खतिवडासँग।
नेपाली काङ्ग्रेस र रामहरि खतिवडाको सम्बन्धलाई चाहिँ कसरी हेर्न सकिएला? केही छ? रामहरि खतिवडा पनि ओखलढुङ्गाकै, जीबी राई पनि ओखलढुङ्गाको, फेरि त्यही रामहरि खतिवडा र गगनहरू नै जीबी खोइ भन्दै रविप्रति आक्रोश पोखिरहेका हुन्छन्।
होइन, एउटा होइन, रामहरि खतिवडाको र जीबी राईको एउटा भिडियो नै भाइरल भइरहेछ।
हो, नेचर अफ इन्टरनेसनल वार्षिक उत्सवमा रामहरि खतिवडा अतिथि भएर गएका छन्।
अब त्यो भाइरल भिडियोले प्रष्ट सन्देश दिन्छ जीबी राई र रामहरि खतिवडाको राम्रो सम्बन्ध छ भन्ने कुरा।
त्यसो भए रामहरिले नै अथवा काङ्ग्रेसले लुकाएको भन्न मिल्छ त? शङ्का गर्ने आधार छ?
म आउँछु। र रामहरि खतिवडा र जीबी राई एउटै जिल्लाका भएको भन्ने कुरा पनि उहाँले आफै रामहरि खतिवडाले नै बोल्नु भएको छ, सार्वजनिक गर्नुभएको कुरो छ।
हो, ओखलढुङ्गाको। हो हो,
अब यो रूपमा रवि लामिछानेका विरुद्धमा जुन ढङ्गले नेपाली काङ्ग्रेस आक्रामक रूपमा प्रस्तुत भइरहेछ, जबकि रवि लामिछानेको सहकारीको मुद्रा रकम अपचलनमा कतै पनि संलग्नता छैन भन्ने कुरा पनि पुष्टि भइराखेको अवस्था छ।
खुइरिए खने हो
यो अवस्था बीच पनि रवि लामिछानेमाथिको उनीहरूको आक्रमण रोकिएको छैन, अप्रासङ्गिक ढङ्गले आक्रमण पनि भइराखेको छ र सहकारीको रकम अपचलन गरेका छ जीबी राईले।
हो, खालि जीबीलाई जोडेर तै पनि।
गोर्खा मिडिया प्रणालीको मालिक हो जीबी राई।
अनि
जीबी राईले तलब दिएर कर्मचारीको रूपमा रवि लामिछाने त्यहाँ प्रवेश गरेका हुन्, त्यो पनि स्पष्ट छ।
हो,
यो स्पष्ट हुँदा हुँदै पनि खोइ जीबी राई, खोइ जीबी राई, जीबी राईलाई उपस्थित गराउने सम्पूर्ण राज्य संयन्त्रको जिम्मेवारी हो।
होइन, त्यही त मैले यहाँ ठ्याक्कै हजुर सही लाइनमा आउनुभयो। जीबी राईलाई समात्ने जिम्मेवारी के रवि लामिछानेको मात्रै हो अथवा रवि लामिछाने ठेक्का हो जीबी राई?
होइन, गृहमन्त्रीको हैसियतले रवि लामिछानेको बढी जिम्मेवारी त हुन्छ नै,
हो,
तर त्यसलाई लुकायो कसले भन्ने कुरा भयो के।
किनभने 34,000 नेपाली जनताको बचत फिर्ता गर्नु त आम नेपाली भन्नाले सबै राजनीतिक दलहरूको त्यो जिम्मेवारी
अनि सबैको, त्यसकारण मैले भनिरहेको छु, त्यसकारण अहिले तपाईँको केही निश्चित सहकारीको रकम हिनामिनाको निम्ति संसदीय छानबिन समिति भनेर एउटा झारा टार्ने काम गरिएछ।
हो। हो,
रवि लामिछाने लक्षित यो समितिमा।
सब भन्दा रवि लामिछाने दाग लगाउन सक्छ कि भन्ने हिसाबले, लुपहोल्स खोल्न सकिन्छ कि भन्ने हिसाबले त्यो केन्द्रित भयो।
अनि त्यो रवि लामिछानेलाई बयान गर्न बोलाउने भनेर पनि निर्णय गराउन खोजिएको छ त्यो समितिभित्र।
ए
तर रवि लामिछानेकै पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र नेकपा एमालेका नेताहरूले अलिकति अवरोध गरिरहेको हुनाले त्यो सहमति बन्न सकेका छैन।
ए
नत्र रवि लामिछानेलाई बयान गर्न बोलाउने त्यो समितिमा, त्यो भनेको त नैतिकतामाथिको प्रश्न उठ्छ।
ए नैतिकतामाथि प्रश्न उठाउने त्यसो अन्ततगत राजीनामा दिन लगाउने फेरि गृहमन्त्रीबाट।
उद्देश्य नै त्यही हो। यो समिति गठन गर्दै गर्दा पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाहरूले त बोलेका थिए नि त,
हो हो
जताबाट भए पनि रवि लामिछानेलाई अब हामीले ठिङ्गुर्यायौँ, राजीनामा गर्न पर्ने अवस्थामा हामीले पुर्याउँछौँ भन्ने कुरो त लगभग यही आशयको अभिव्यक्ति दिएका थिए थियो।
हो, उनीहरूको केन्द्रीय ध्यानै त्यही हो होइन फेरि। हो
उनीहरूको होइन मिसन नै एन्टी रवि छ, रवि विरुद्धको मिसनै छ उनीहरूको।
हो, जसरी कान्तिपुरले लेख्छ।
तर किन यत्रो बाघ सम्झिरहेछन् रवि लामिछानेलाई? यिनीहरूले यो कुरो बुझिएको छैन। रवि लामिछानेबाट राम्रो काम गराए हुन्थ्यो, कमसेकम नेपाली जनताले अलिकति आशा गरे, भ्रष्टाचारको विरुद्धमा अलिकति के गर्छु भनेर हुटुटी पालेर राजनीतिमा आएको व्यक्तित्व, यसको व्यक्तित्वलाई कमसेकम माथि उठाउन टेवा पुर्याइदिनु पर्ने हो गगन थापाहरूले त।
हो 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 नि,
युवा पङ्क्तिमा कमसेकम रुचाइएका पात्र हुन् गगन थापा, विश्वप्रकाश शर्माहरू।
हो
यिनीहरूले त्यो युवा पङ्क्तिको भावनालाई सम्मान गर्दै रवि लामिछानेप्रति युवाहरूको दृष्टिकोण यो छ है, त्यसकारण रवि लामिछानेबाट केही गरौँ। देशको सबभन्दा ठुलो रोग के हो? सबैभन्दा ठुलो समस्या के हो? भ्रष्टाचार हो, लुट खसोट हो, आर्थिक अनियमितता हो, कमिसनखोरी गतिविधि हो, यही नै हो।
हो हो,
यसबाट सबै नेताहरू, सबै कर्मचारीहरू, सबै जिम्मेवार पदाधिकारीहरू, सेना, न्यायाधीश जताततैका अकुत सम्पत्ति कमाएका छन्, उनीहरूको सम्पत्ति छानबिन गरौँ, शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरौँ। सहमति जनाइदिए के हुन्छ सबै नेताहरूले?
त्यही त
यदि तपाईँहरू निर्दोष हुनुहुन्छ भने
हो नि,
किन हच्किनु भएको छ, किन तर्सिनु भएको छ तपाईँहरू? गठन गर्नुहोस्, हेर्नुहोस् त रवि लामिछानेले के के गर्छ त्यसपछि गर्छ नि।
हो नि, हो
रवि लामिछानेलाई स्वतन्त्र छोडिदिनुहोस् त, ल रवि लामिछानेजी गर।
हो
हामीले रवि लामिछानेको कमजोरी देख्न लागिसक्यौँ, किन गर्दैनन् रवि लामिछाने भन्दैछौँ।
हो अनि
तर रवि लामिछानेका हात खुट्टा बाँधेका छन्, हात खुट्टा बाँधेर लौ दौड दौड भनेर हुन्छ, दौड्न सक्दैन नि त।
हात खुट्टा बाँधेपछि त, हात खुट्टा बाँधेपछि दौड्न खोज्यो भने पछारिने हो, पछारिने भनेको गृहमन्त्रीबाट ढल्ने हो।
हो
यसै ढल्ने त्यसै ढल्ने।
हो,
म त रवि लामिछानेलाई सुझाव के दिन्छु भने यसै ढल्ने त्यसै ढल्ने, एक्सनमा उत्रिने, उत्रिएर ढल्ने, कमसेकम मिसन 84 को एउटा बाटो त तय हुन्छ।
एक्सन गरिहाल भन्ने। हो, कमसेकम काम गर्दा गर्दै काम गर्न त चाहेका थिए तर गर्न दिएनन् भन्ने जनताले त बुझ्छन् होइन?
कुन कुन नेताहरूलाई डाम्न खोजेका थिए, कुन कुन नेताहरूलाई तान्न खोजेका थिए, कुन कुन नेताहरूले भ्रष्टाचार गरेका थिए, त्यो टेबलमा फाइलका चाङ लगाएर तिनी चाङसँग रमाउने काम नगर्ने के?
हो
ती फाइलका चाङसँग रमाउनु भएन। दुःख मनाउ गर्नुहोस्, आफूलाई धिक्कार्नुहोस्।
हो
रवि लामिछानेजी, मैले किन केही गर्न सकिनँ, मैले गर्नुपर्ने हो, मैले आफ्नै गृह मन्त्रालयको तर्फबाट एउटा आयोग गठन गरिदिनुहोस् न।
हो।
गर्दै गर्छ आयोगले, तपाईँ नगर्नुहोस्, गर्छ आयोगले। गृहमन्त्रीसँग त्यो अधिकार त छ नि,
दिन जति ढल्किन्छ अथवा जति दिन बितिरहेको छ उति रवि लामिछानेप्रति नेपाली जनता आशा भन्दा पनि निराशा बढ्दै गएको छ सर, होइन?
हो छ त, बढ्दै गइरहेछ। त्यो सामाजिक सञ्जालले पनि त्यो प्रश्न पार्दै गइराखेको छ।
कारण के होला? कारण चाहिँ
होइन, कार्यशैली नै ठिक भएन के? कार्यशैली सबभन्दा मुख्य कुरो हुन त मैले अघि भने नि, अवस्था त्यही छ, हातखुट्टा बाँधिएका छन्, हामीले दौड भनिरहेछौँ।
होइन, जीवी राईको प्रसङ्ग उठाउँदाखेरि उहाँको फेसियल एक्सप्रेसन अलि आत्तिएको जस्तो, छिटो छिटो हतारमा उत्तर दिन खोजेको जस्तो, किन त्यो?
आत्तिनुपर्ने अवस्था पनि त हो के त। तपाईँको सर्वोच्च अदालतमा घेराबन्दीमा पारेका छन्, सर्वोच्च अदालतमा मुद्दाका मुद्दा छन्।
हो
अब तपाईँको नागरिकताबाट प्रभावित भएको राजधानी मुद्दा हो, लाटाले पनि बुझेको कुरो हो।
हो हो, अनि
त्यो मुद्दा वास्तवमा सर्वोच्च अदालतमा दर्तै हुन नहुने हो।
हो
नागरिकता खारेज भइसकेपछि गयो नि त राजधानीको मुद्दा पनि त्यसैमा गयो।
हो हो, अनि हो,
त्यही नागरिकताबाट सिर्जना भएको राजधानी थियो।
राजधानी पासपोर्ट हो होइन?
अब नागरिकता खारेज भयो, नागरिकता खारेज भएर के के दण्ड उहाँले भोग्नुभयो त्यो देखिएकै कुरा हो।
हो,
गृहमन्त्री पद गयो, सांसद पद गयो, फेरि निर्वाचित भएर आउनु पर्यो, नयाँ नागरिकता नम्बर लिनु पर्यो, फेरि पार्टी सभापति पद गयो, सबै चिज गयो, सबै पुनर्स्थापित भयो।
पार्टी सभापति पद नि गयो।
जनताले त्यो अनुमोदन पनि गरिसके।
हो,
अब फेरि राजधानी अड्काउन खोजिरहेछन्, अनि लखेट्न चाहनेहरूले फेरि राजधानी राजधानी, दुईटा राजधानी, दुईटा नागरिकताबाट सिर्जना भएको अथवा नेपाली नागरिकताबाट सिर्जना भएको राजधानी थियो।
खालि राजधानी न नागरिकता फेरि बनिरहेछन्,
नागरिकता सिद्धिएपछि त्यो पनि सिद्धियो, हुनुपर्ने त्यही हो।
हुनुपर्ने त्यस्तो हो होइन?
अब त्यो फैसलामा सर्वोच्च अदालतले
युवराज सफलले त फेरि मुद्दा हालिसक्नु भएको छ नि त उहाँ विरुद्ध।
होइन, अब त्यो आफ्नो आफ्नो लहर चाहिँ पुरा गर्छन् साथीहरूले, फल्ना फल्ना भनेर नाम चाहिँ नलिनुहोस् कसैका पनि, किनभने उहाँहरूलाई जे गर्न इच्छा लाग्छ त्यही गर्ने हो उहाँहरूले।
ड्युटी नै हो कि उहाँहरूको?
तर मलाई के लाग्छ भन्नुहुन्छ भने रवि लामिछानेका विरुद्धमा जति पनि मुद्दाहरू परिरहेछन् अहिले, ती मुद्दाहरूमा उनले सफाइ पाउनुपर्ने सजिलैसँग, तर यस्तो खालको घेराबन्दी, यति लामो पट्यार लाग्दो न्याय पद्धति हाम्रो देशको, यो न्याय पद्धतिमा आफ्नो एउटा अलिकति कमजोरी न्यायमूर्तिहरूले पनि देख्नुपर्ने हो।
हो, ए अनि हो हो,
यस्तो विलम्ब, तपाईँको उदाहरणको लागि लिनुहोस् न, तपाईँ एउटा सन्दीप लामिछाने, एउटा रेप केसको आरोप लाग्यो, नाबालिकालाई बलात्कार गरेको भनेर अब आरोप लाग्यो, नाबालिका होइन भन्ने कुरा प्रमाणित गर्न कति वर्ष लाग्यो भन्नुहोस् त।
अनि
त्यति लामो समय नाबालिका हो कि होइन भन्ने कुरा प्रमाणित गर्न त्यति लामो समय लाग्यो।
1.5 वर्ष 2 वर्ष जबै त्यो खा
कस्तो हो त न्याय प्रणाली हाम्रो? यो न्याय प्रणालीलाई हामीले सच्याउन किन सक्दैनौँ?
हो
यो त न्यायमूर्तिहरूले सोच्ने कुरा हो नि। हाम्रो न्याय प्रणालीमा एउटा न्यायको सर्वमान्य सिद्धान्त छ, तपाईँको ढिलो न्याय दिनु अन्याय गरे सरह हो त्यो भनिन्छ।
हो।
छिटो छरितो न्याय प्रणाली अपनाउन हामी किन सक्दैनौँ? ठिक छ, प्रमाणको अभावमा निर्णय दिन सकिँदैन, त्यो आफ्नो पाटो छ। प्रमाण जुटाउन छिटो छरितो गर्नु पर्यो नि त। यही केसमा पनि अहिले सहकारी प्रकरणमा
अब प्रमाण पटक पटक अब पेशी थप्दा पनि पुगेन भने सफाइ दिन केले गाह्रो भयो?
किन ढिलो गर्ने?
किन गाह्रो भयो?
त्यही भने मैले, सफाइ दिने, प्रमाणै पुग्दैन भने सफाइ दिने। रवि लामिछानेको केसमै तपाईँको प्रहरी कार्यालयले भनिराखेको छ कुनै जाहेरी छैन।
अनि
अर्को जिल्ला अदालतमा दर्ता भएको मुद्दामा पनि प्रहरीले भनिराखेको छ यसमा कानुनको रित पुर्याएर कर्जा लगानी गरेको देखिएन भनेर भनेकै छ। ढिलो किन भयो त? के को लागि विलम्ब? मान्य अधिवक्ताको कार्यालयले बुझ्दाखेरि कतै पनि जाहेरी परेको छैन भनेर त्यो पनि एउटा पत्र बनाएकै छ। त्यसैलाई पनि एउटा अनुसन्धानको विषय बनाइएको छ। यति लामो समय लाग्न नहुने हो मैले भन्न खोजे। तपाईँको असार 7 गते पेशी थियो,
फेरि 16 18 गते सर्यो।
अब भोलिपल्ट छुट्टी होला, पर्सिपल्ट पेशी निरन्तरता दिए के फरक पर्थ्यो?
10-12 दिन हेर्नु त सारेको।
18 गतेलाई पेशी राखियो। यो विलम्बले न्यायिक मानसिकता देखाउँछ कि देखाउँदैन? के देखाउँछ भन्नुहोस् त? यो न्यायमूर्तिहरूका अगाडि उभिएको प्रश्न हो कि यो प्रश्नसँग न्यायमूर्तिहरू सचेत बन्न जरुरी छ।
जजलमान प्रश्न।
यो प्रश्नको उत्तर खोज्न जरुरी छ। उत्तर भनेको समस्याको समाधान हो। प्रश्न समस्याको रूपमा आइरहेछ। विलम्ब नगरौँ न्याय दिनको लागि। यदि दोषी देखिन्छ दण्डित गरौँ, निर्दोष छ भनेपछि तुरुन्त निर्णय गरेर उसलाई निर्दोषिताको प्रमाणपत्र दिउँ।
18 गते चाहिँ के होला? असार 18 गते केही आउला सर रवि लामिछानेको विषयमा सर्वोच्चमा?
पूर्वानुमान नगरौँ, अदालतको कुरा हो, अदालतमा विचाराधीन छ।
हो,
जहाँसम्म जति पनि प्रमाणहरू अहिलेसम्म बाहिर आएका छन् यसको आधारमा रवि लामिछानेले सफाई पाउँछन् जस्तो लाग्छ मलाई।
प्रमाण अपुग भएर कि यो पेशी सरासरै गरे हो भन्ने तर्क चाहिँ कतिको बलियो हो?
होइन, फेरि पनि सर्न सक्छ यो प्रवृत्ति जो देखा परिरहेछ। यो प्रवृत्तिको कारणले गर्दाखेरि फेरि कुनै मिसिल अथवा कागज झिकाउने भनेर आदेश भएर पनि अगाडि जान सक्छ, अथवा 18 गते बहस नटुङ्गिएर त्यसले निरन्तरता पनि लिन सक्छ, फेरि अर्को पेशी, जे पनि हुन सक्छ त्यो।
हो, जस्तो यहाँले रवि लामिछानेसँग पनि पटक पटक कुराकानी गर्दै आउनु भएको छ, जो अहिलेको गृहमन्त्री हुनुहुन्छ, उहाँले अब तपाईँलाई के लाग्छ? हामीले एउटा आलोचनात्मक चेतसहित उहाँमाथि बहस चलाइरहेका छौँ। खास गृहमन्त्री भएर 100 दिन पनि कटाइसक्नुभयो, प्रगति विवरण पनि सार्वजनिक गर्नुभयो, अब पनि आशा लाग्दा काम गर्नको लागि 1 2 3 कसरी अगाडि बढ्नुपर्छ गृहमन्त्री चाहिँ?
नै उहाँले 100 दिनको विवरण सार्वजनिक गर्दै गर्दा हामीले गल्ती गरेका छैनौँ, हामीले गल्ती गरेका छैनौँ अथवा नराम्रो काम गरेका छैनौँ, बाटो सहीमै छौँ भन्नुभयो।
बाटो सहीमै छौँ भन्नुभयो।
अनि पार्टी स्थापना दिवसको उपलक्ष्यमा सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा हाम्रो गन्तव्य स्पष्ट छ भनेर पनि भन्नुभएको छ।
हो हो हो,
हाम्रो बाटो स्पष्ट छ, हामी भिर पखेरामा हिँडिरहेका छौँ, सिस्नोको मुठो हातमा समातेर हामीहरू भिर पखेरामा हिँडिरहेका छौँ भनेर भन्नुभएको छ।
क्लियर कट भिजन छ भन्नुभयो होइन?
त्यो अभिव्यक्ति नै एउटा गम्भीर अभिव्यक्ति छ। मैले अघि भने नि, तपाईँको हात खुट्टा बाँधेर जनताले चाहेका छन् रवि लामिछानेले दौडमा प्रतियोगिता ल्याओस्,
हो, खुला छोडिदियोस् भन्ने
तर सत्ता गठबन्धनका नेताहरूले उसको खुट्टामा के भन्छ त्यो
काटी।
के भन्छ डोरी बाँधिदिएका छन्, डोरीले खुट्टा बाँधिदिएका छन्।
ए
तर जनताले चाहन्छन् रवि लामिछाने दौडमा छिटो प्रतियोगितामा सफल होस्,
जनताले चाहन्छन् उनलाई कुद भनेको छ, तर उनी घिस्रिन पनि सकेका छैन अहिले।
कुद दौड। उनी घिस्रिन पनि सकिरहेका छैनन्। अवस्था यही हो। उनले तपाईँको 100 दिनको विवरण सार्वजनिक गर्दै गर्दा बोलेको कुरो त्यही हो, हेर्नुहोस्।
हो हो।
अथवा वार्षिक कार्यक्रम जो पार्टीको मनाए उनीहरूले स्थापना दिवस, त्यो स्थापना दिवसको उपलक्ष्यमा बोलेको अभिव्यक्ति पनि सिस्नोको मुठो समातेर हिँडिरहेका छौँ भने पनि त्यही हो कुरो। मेरो बुझाइ त्यसै नै छ।
जस्तो अहिले अब अस्ति भर्खर अब भनौँ न असार 15 गते इलाममा उपनिर्वाचन भयो। अलिकति प्रसङ्ग
असार 15 गते, वैशाख 15 गते।
वैशाख 15 गते, मैले वैशाख भन्नु खोजेँ, वैशाख 15 गते इलाम 2 मा उपनिर्वाचन भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा क्रेज त थियो, तर जमानतै जफत भयो त्यहाँ। अब केपी ओलीको हामीले यति धेरै बखान गर्छौँ, भन्नाले एक ढङ्गले भन्दाखेरि उनी भ्रष्टाचारमा मुछिएका कुराहरूको हामीले बहस गरिरहेका छौँ, तर उनै केपी ओलीलाई नेपाली जनताले चाहिँ सर्वाधिक मत दिएको छ।
पहिलो पार्टी नै केपी ओली भन्नाले लोकप्रिय मतका आधारमा आज पनि नेपालको पहिलो पार्टी छ केपी ओलीको नेकपा एमाले नै हो। भले प्राविधिक रूपमा सिट सङ्ख्या आधार नेपाली काङ्ग्रेस भएर पहिलो पार्टी संसदमा नेपाली काङ्ग्रेस छ। केपी ओलीप्रति मान्छेको रुचि अथवा माया चाहिँ घट्न सकिरहेको छैन किन, बढिरहेको छ किन, के लाग्छ तपाईँलाई?
यो तपाईँले राम्रो प्रश्न उठाउनुभयो। यो वास्तवमा अहिलेका केपी ओलीका समकालीन नेताहरूले सोच्नुपर्ने कुरा हो। यो गम्भीर विषय हो। यत्रो भ्रष्टाचारका कलङ्क लाग्दैछन् केपी ओलीलाई, त्यत्रो महाकाली सन्धिको कलङ्क छ, ट्याग छ नि त, ठुलो काण्ड हो नि त महाकाली सन्धि भनेको काण्ड।
ट्याग भिराइरहेको छ है, हो हो
त्यो काण्डमा केपी ओली बाँचुन्जेल चोखिँदैनन्,
हो
उनी त दण्डित हुनुपर्ने हो महाकाली सन्धिको कारणबाट।
हो
तर जनताले केपी बा भनिरहेछन्, केपी कामरेडबाट केपी बा भन्न थालिसके, ब्रान्ड बनिसक्यो केपी बा।
हो, ब्रान्ड बनिसक्यो केपी बापा। हो
त यो के मैले चाहिँ के देखिरहेको छु भन्नुहुन्छ भने सामाजिक सञ्जालसँग आफ्नो सामिप्यता देखाइराखेका छन् केपी ओलीले।
हो,
त्यसो त डाक्टर बाबुराम भट्टराईले
भन्नाले नयाँ युवा पुस्तासँग केपी ओलीले कसरी डिल गर्ने भन्ने उनलाई राम्रोसँग थाहा भएर हो।
जोडिन खोजिरहेछन्, उनले गरिरहेछन् त्यो। अर्को कुरो तपाईँको सहज उपलब्धता छ केपी ओलीको, केपी ओलीको सहज उपलब्धता भन्छु।
कम्युनिकेसन त्यो ढङ्गको छ, पहुँच छ। ए अँ हो,
तपाईँको कुनै कार्यक्रममा केपी ओलीलाई भेट्न चाहनुहोस्, भेटिदिन्छन् उनले, बोलिदिन्छन्।
साना केटाकेटीदेखि
उनले बोलेको कुरा चित्त नबुझ्ला तपाईँलाई।
हो
बच्चाहरूलाई पनि सम्बोधन गरेर भिडियो बनाइराखेका छन्।
हो,
बच्चाहरूलाई सम्बोधन मात्रै होइन, बच्चाहरूलाई अलिकति ज्ञान दिने किसिमका प्रस्तुतिहरू पनि दिइराखेका छन् उनले।
माया पनि त्यत्तिकै गर्ने
एउटा नेतामा हुनुपर्ने गुण पनि हो यो, त्यो गुण पनि देखाइराखेका छन् उनले।
हो
केपी ओलीले गल्ती कमजोरी नगरेर यस्ता कामहरू गरिदिएको भएपछि उनको त तुलना कोही पनि हुने थिएन नेपालको नेताहरू।
हो है। लोकप्रियताको उचाइ अझै बढ्थ्यो र उनीसँग तुलना गर्ने सायद अरू हुँदैन।
अब उनले गरेका कामहरू महाकाली सन्धि,
गृहमन्त्री स्टेट
गिरिबन्धु टी स्टेट, ओम्नी प्रकरण, गोकर्ण रिसोर्ट प्रकरण, अब तपाईँ सुन तस्करी प्रकरण, पशुपतिको जलहरी काण्ड, 108 किलोको सुन, 108 किलो,
हो हो, अनि हो हो,
जुन देशका जनता दुई छाक खान नपाएर मृत्युवरण गर्नुपर्ने अवस्थामा छन्, जुन देशका जनता सिटामोल खान नपाएर ज्वरो आएको कारणले मात्रै पनि मर्न बाध्य छन्, त्यो देशका नेताले के गरिरहेछन् त भनेपछि 108 किलोको सुनले पशुपतिको मूर्तिमा सजावट गरिरहेका छन्। त्यसले के हुने हो? पशुपतिको मूर्ति शक्तिशाली हुने हो?
त्यही त,
पशुपतिले दिएको आशीर्वाद अलि बलियो ढङ्गले लाग्ने हो?
सुनको जलप लगाउँदैमा त्यो हुने भन्ने त होइन।
माटाको मूर्ति भए पनि उही हो, चाँदीको मूर्ति भए पनि उही हो, सुनको मूर्ति भए पनि उही हो।
हो हो हो,
मूर्ति मूर्ति हो, निर्जीव वस्तु हो। त्यो निर्जीव वस्तु न बोल्छ, न सुन्छ, न श्वास प्रश्वासको शक्ति छ त्यसमा। त्यसलाई गएर घनले पिटे पनि केही बोल्दैन, त्यसलाई गएर कुकुरले पिसाब गरिदिए पनि केही बोल्दैन।
तर यहाँ त कमिसन र भ्रष्टाचारको कुरा छन्
तपाईँले गएर पूजा गरे, तपाईँले पूजा गरेर पनि ओहो यो मान्छेले मलाई पूजा गर्यो भनेर त्यो निर्जीव मूर्तिले भन्दैन।
भन्ने पनि होइन। हो
त्यसकारण त्यो मूर्तिलाई त्यत्रो 108 किलोको सुन लगानी किन गर्नु परेको थियो? त्यो 108 किलोको सुन लगानी गरेर कमसेकम एउटा दुर्गम गाउँमा एउटा अस्पताल बनाइदिएको भए कति राम्रो हुन्थ्यो।
हो
दुर्गम गाउँमा एउटा बालबालिकाहरूले पढ्ने स्कुल खोलिदिएको भए कति हुन्थ्यो। त्यही किसिमबाट भ्यू टावरहरू भन्छु म तपाईँ, दर्जनौँ भ्यू टावरहरू बने केपी ओली नेतृत्वको सरकार भएको बेलामा। तिनी दर्जनौँ भ्यू टावर, जहाँ जहाँ भ्यू टावरहरू बनाइए ती सबै ठाउँमा अस्पतालहरू बनाइदिए भए, स्कुलहरू बनाइदिएको भए कति राम्रो हुन्थ्यो।
हो
त्यसको जनताले कति लाभ लिन सक्थे होला। त्यसतर्फ किन सोच्न सकेनन् नेताहरूले अथवा केपी ओलीजीले?
हो।
केपी ओलीजीले सोच्न सकेनन्, कमसेकम प्रचण्डजीले सोचिदिए हुन्थ्यो। सोच्दैनन् कसैले। हेर्नुहोस्, जनताको चाहना के छ, देशको आवश्यकता के हो, त्यसतर्फ नेताहरूको ध्यानै छैन।
उनी केपी ओलीकै कुराकानी गर्दाखेरि उनी भ्रष्टाचार अथवा अनियमितता काण्डमा मुछिएको प्रसङ्ग एक ठाउँमा होला, त्यसको बहस एउटा होला, तर समग्र उनी चाहिँ मल्टी क्यारेक्टरिस्टिक्स पर्सनालिटी चाहिँ हो नि त, बहुआयामिक व्यक्तित्व चाहिँ हो होइन।
होइन, बहुआयामिक भनेर त म त्यसरी चाहिँ भन्न चाहँदैन।
अरू नेताभन्दा फरक छ
हेर्नुहोस्, मलाई एउटा सम्झना आउँछ,
होइन, सबै उमेर समूहका मानिसहरू घुलमिल हुन सक्ने त्यो ढङ्गको क्षमता त हो नि उनी, होइन?
म आउँछु केपी ओलीलाई म जति बेला केपी ओली जेलमा हुनुहुन्थ्यो, म पनि केही समयको लागि जेलमा परेको थिएँ।
ए जेलको साथी पनि हो केपी ओली तपाईँको?
केपी ओली होइन, जेल फरक हो।
ए
म नेपालगञ्जमा जेलमा परेको थिएँ, उहाँ केन्द्रतिर जेलमा हुनुहुन्थ्यो।
ए सेन्ट्रल जेलतिरै पर्नुभयो।
अब केपी ओलीले आफ्नो जेल बसाइबाट रासन भत्ता बढाइयोस् भनेर आन्दोलनको उठान गर्नुभयो।
ए नेतृत्व गर्नुभयो? ए
त्यो आन्दोलनको समर्थनमा मैले पनि नेपालगञ्ज जेलमा आन्दोलन सुरु गरिदिएका थिएँ, केपी ओलीले सुरु गरेको आन्दोलनको समर्थनमा।
ए ए ए
भावनात्मक सामिप्यता त्यहाँबाट दर्शाइयो।
हो हो।
यो तपाईँको 42-43 सालतिरको कुरा हो, 2042-43।
तपाईँ त्यसो भए उहाँलाई बहुआयामिक व्यक्तित्व भन्न चाहिँ किन रुचाउनुहुन्न?
म आउँदैछु त्यहाँनिर तपाईँको। त्यसपछि जब दलहरूमाथिको प्रतिबन्ध खुला भयो, दलहरू फुकुवा भए, दलीय पद्धति सुरु भयो, त्यसपछि केपी ओलीले प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको नेताको अध्यक्षको हैसियतबाट ल क्याम्पसमा एउटा पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो। त्यहाँ म चाहिँ पत्रकारको रूपमा पुगेको थिएँ। मलाई निकै सम्झना आउँछ त्यो बेलाको। त्यो बेला केपी ओली र मेरो बिचमा दोहोरी नै चल्यो, मेरो प्रश्न केपी ओलीको उत्तर।
ए ए
तर केपी ओलीलाई मैले हायल कायल पारेको थिएँ त्यहाँ, त्यो सम्झना आउँछ। केपी ओली कमजोर राजनीतिक धरातल भएको मान्छे हो भन्ने कुरा मलाई त्यहाँ महसुस भएको थियो। त्यसपछि महाकाली सन्धि प्रकरणमा केपी ओलीको गजडी भाषण भनेर मैले लेख्थेँ मेरो पत्रिकामा।
ए ए
त्यसको भोलिपल्ट उहाँले मलाई फोन गर्नुभयो। फोन गरेर तपाईँ नेकपा एमालेको सदस्य हो भनेर हो भन्ने मैले, च्यातेर फालिदिनुहोस् त्यो सदस्यता भन्नुभयो उहाँले सिधै।
ए ए सिधै होइन? ए आलोचना गर्नै नपाइने हेर्नु त।
तपाईँले दिएको सदस्यताहरू मैले च्यातेर फाल्ने?
ए सिधै भन्नुभयो हजुरले पनि।
म पनि कड्केर बोलेँ, तपाईँले फाल्नुहोस् न, तपाईँ नेता बन्न लायकको मान्छे हो भन्यो भने त्यो ढ्याप्प फोन उहाँले राख्नुभयो।
ए फोन राखियो।
मैले पनि राख्न पर्ने बाध्यता भयो मेरो लागि। अब नेता पड्किएर बोलेपछि म त कार्यकर्ता हुँ, त्यो बेला कार्यकर्ताकै रूपमा ममा पनि त म पत्रकार हुँ, म राज्यको चौथो अङ्ग, राज्यको लाइनबाट हेर्ने हो भने राज्यको चौथो अङ्ग, पार्टीको लाइनबाट हेर्ने हो भने पार्टीभित्रको पनि त चौथो अङ्ग त भएँ नि त।
हो
म पार्टीको कार्यकर्ता मात्रै त होइन, म पार्टीका नेताहरूको कमी कमजोरीहरूलाई औँल्याउने हैसियत पनि त हो नि त मेरो।
हो अनि
पार्टीका नेताहरूले जेसुकै गर्छन् त्यो सही गर्यो भनेर भन्ने त होइन मैले। जुनसुकै नेताले गरेको कमजोरीलाई पनि मैले नाङ्गे झार पारेर लेख्ने गरेको छु। त्यो लेख्ने क्रममा केपी ओलीको विरुद्धमा पनि अलिअलि म फेरि अराजक ढङ्गले लेख्दैन,
पार्टीमा आबद्धता भयो भन्दैमा यसम्यान हुनुपर्छ भन्ने छैन।
यसम्यान भइन म कहिले पनि, म अनुशासित ढङ्गले लेख्छु। कहीँनिर पनि म अराजक ढङ्गले आफ्नो लेखाइमा प्रस्तुति दिएको छैन। त्यसकारण बहुआयामिक व्यक्तित्व भन्नुभन्दा पनि केपी ओलीलाई मैले यति भन्न सक्छु, अहिलेको अवस्थामा समयलाई सदुपयोग गर्न जान्ने मान्छे हो,
ए फुर्सदको समयमा पनि होइन?
समयलाई सदुपयोग गर्न जान्ने मान्छे हो। जस्तो केपी ओली र माधव नेपाल त समकालीन नेताहरू हो।
हो
माधव नेपाल सामाजिक सञ्जालमा उपलब्धै हुनुहुन्न, तर केपी ओली जहाँनिर खोज्यो त्यहाँनिर भेटिनुहुन्छ सामाजिक सञ्जालमा।
हो अनि हो
त्यत्तिकै डाक्टर बाबुराम भट्टराई भेटिनुहुन्छ, प्रचण्डलाई भेट्न सक्नुहुन्न तपाईँ सामाजिक सञ्जालमा, झलनाथ खनाललाई भेट्न सक्नुहुन्न तपाईँ सामाजिक सञ्जालमा, भने शेरबहादुर देउवालाई तपाईँले भेट्न सक्नुहुन्न सामाजिक सञ्जालमा।
हो
कतिपय नेताहरू सामाजिक सञ्जालसँग अभ्यस्त छँदै छैनन्। तर केपी ओली, मैले अघि पनि भनिसकेँ, बच्चाहरूसँग पनि रमाइरहेका छन्, युवाहरूसँग पनि रमाइरहेका छन्, वृद्धहरूलाई पनि आफूले दिनुपर्ने सन्देश दिइरहेका छन्। त्यसकारण सामाजिक सञ्जालको सदुपयोग गर्न अभ्यस्त छन्। उनले के पनि सोचिरहेछन् भनेपछि तपाईँको बालेनप्रति यो सामाजिक सञ्जाल किन यस्तो आकर्षित छ, रवि लामिछानेप्रति सामाजिक सञ्जाल किन यस्तो आकर्षित छ, त्यसैलाई छोप्न खोजिरहेका छन् उनले, तर सकिरहेका छैनन्।
हो। बालेनको प्रसङ्ग आइहाल्यो। बालेन चाहिँ केही दिन अगाडि मात्रै, आजभन्दा 2 दिन अगाडि मात्रै 5 र 6 गते बेलायतको साउ पाउलो स्थित सहरमा भएको मेट्रोपोलिस निर्देशक समितिको बैठकमा जहाँ 150 महानगरका मेयरहरू उपस्थित हुनुहुन्थ्यो, त्यहाँ गएर आफ्नो दमदार स्पिच दिनुभयो, त्यहाँ उनको स्वागतको लागि स्ट्यान्डिङ अभिएसन रियालिटी सोहरूमा कुनै एउटा प्रतिभा असाध्यै राम्रो भयो भने जजहरू सबै उठेर ताली बजाउँछन्, त्यस्तै खालको उहाँको भव्य स्वागत भयो भन्ने सामाजिक सञ्जाल अहिले चर्चा भइरहेको छ। बालेन शाह भन्ने बित्तिकै तपाईँलाई थाहा छ, एक मिनट स्टार लेखेर दसौँ हजार लाइक र कमेन्ट एकैछिन हुरुरु आउँछ। उनीको पक्षमा चाहिँ जबरजस्त एक ढङ्गको क्रेज छ क्या, समर्थन छ। बालेनले अन्तर्राष्ट्रिय समुदायमा विशेष गरी महानगरको त्यहाँ बैठकमा जुन ढङ्गले आफ्नो स्पिच दिए सम्म उनको क्षमता जुन ढङ्गको देखियो, यसलाई कसरी हेर्न सकिन्छ निमकान्त सर?
होइन, मैले त बालेनको कतिपय कामको प्रशंसै गरेको छु, सकारात्मक रूपमै हेरे पनि छु, धेरै नै गरेको छु।
कतिपय भन्दा पनि धेरै नै प्रशंसा गर्नुभएको छ तपाईँले।
केही कामहरू मैले आलोचना पनि गरेको छु, गर्न नहुने काम भनेर मैले जस्तो सुकुम्बासी बस्तीमा डोजर लिएर उहाँले पुर्याउनु भयो, त्यहाँ
हो, दीर्घकालीन समाधान नभइकन त्यसो हात हाल्नु हुँदैन होइन?
हात हाल्न हुँदैन थियो।
हो
त्यही किसिमबाट भित्रभित्रका गल्लीहरूमा फलफुल तरकारीहरू बेच्न गएका ठेला साइकलहरूलाई लछार पछार पार्दै तिनीहरूको सडकमा तरकारी फलफुल पोख्ने र उनीहरूलाई सताउने काम गरिएको देखियो।
हो हो, डोकै बोकेका महिलाहरूलाई पनि लछार पछार गरेको।
त्यो मैले आलोचना गरेका थिएँ। विकल्प दिनु पर्यो, पहिले विकल्प चाहिँ दिनुपर्छ।
हो
अब अरू त तपाईँको सरकारी जमिन हडपेर घर बनाएकाहरूमा डोजर ठोक्नु भएको छ, उहाँले एउटा हिम्मत देखाउनु भएको छ। फुटपाथमा हिँड्नेहरूलाई बाटोको अभाव भयो, त्यसकारण यो गाडी पार्किङलाई अलिकति साँघुरो बनाएर अथवा निषेध गरेर गाडी चल्न मात्रै दिने तरिकाले नयाँ नयाँ सडकको एउटा सौन्दर्यतालाई नयाँ ढङ्गले विकसित गर्ने भनेर एउटा सहरको सुन्दरतालाई कसरी विकसित गर्ने भन्ने एउटा नयाँ कन्सेप्ट लिएर उहाँ आउनुभएको थियो।
हो
त्यसलाई अब सङ्घीय सरकारको तर्फबाट अवरोध गरियो।
हो
त्यो अवरोधको सामना उहाँले गरिराख्नु भएको छ। तथापि त्यो सङ्घीय सरकारले गल्ती गरे हो भन्ने जस्तो लाग्छ मलाई, किनभने सामाजिक सञ्जालबाट बालेनले गरेको अथवा महानगरपालिकाको तर्फबाट गरिएको कामको प्रशंसा भइरहेको छ।
हो,
अब त्यहीँनिर केही वडाध्यक्षहरूले पनि पार्टीकै आवरणमा आफूलाई प्रस्तुत गर्दै अब मेयरका विरुद्धमा लडाइँ मैदानमै उत्रिन खोजे जस्तो गरिरहेको अवस्था छ।
22 नम्बर वडाध्यक्षतिर सङ्केत गर्नुभयो यहाँले चिनीकाजी महर्जनले। कहाँ तपाईँलाई थाहा छ न्यु रोडको त्यो साई भन्नाले त्यो सडकको छेउमा चाहिँ रेलिङ जहाँ चाहिँ मन्दिर र स्वयम्भूका त्यो आँखा देखिने एउटा कलात्मक त्यो चित्र प्रस्तुत गरिने झल्को दिने खालका त्यो बारहरू लगाइयो, त्यो रेलिङहरू भत्काइएको छ, जबकि बालेन त्यति बेला बाहिर थिए।
रेलिङ
यो ढङ्गको क्रियाकलाप कसरी हेर्ने? बालेनप्रतिको असहयोग, विरोध अथवा के हो?
त्यो नितान्त नै असहयोग मात्रै होइन, मूर्खतापूर्ण काम हो त्यो।
हो,
रेलिङ मात्रै भाँचेका छैनन् उनीहरूले, लगाएको वृक्षारोपण समेत उखेलेर फालिदिएका छन्।
अनि
त्योभन्दा मूर्खता के हुन्छ भन्नुहोस् त? तपाईँको काठमाडौँ सहरलाई हरियाली बनाउने भन्ने कुरो त आजदेखिको नारा होइन, धेरै पुरानो नारा हो।
त्यो बालेनले मात्रै गर्नुपर्ने भन्ने हो नि, त्यो सबैको जिम्मेवारी हो नि त त्यो।
केशव स्थापितले पनि यो नारा ल्याएका थिए,
हो।
त्यो काठमाडौँ सहरलाई हरियाली बनाउने। तपाईँ दिल्ली घुम्न जानुहोस् त, जापानतिरको सहरहरूलाई घुम्नुहोस् त, कस्तो छ हरियाली। कुनै पनि देशको सहर घुम्नुहोस् तपाईँ, जुनसुकै देशमा पनि हरियालीलाई महत्त्व दिएका छन्। सहरभित्र वृक्षारोपणलाई विशेष महत्त्व दिएको हुन्छ। अब यहाँ वृक्षारोपण गरिएको ठाउँबाट उखेलेर फाल्ने जो परम्परा भयो, यो गाडी पार्किङ गर वृक्षारोपण नगर भने जस्तै त हो। यो मूर्खतापूर्ण अभिव्यक्ति हो।
अब बालेनले जुन अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो क्षमता देखाइरहेका छन् नि, जुन ढङ्गको उनको सक्रियता सहभागिता बढिरहेको छ, यसले भोलिको राजनीतिक क्रियाकलाप उनको सक्रियता कस्तो देखिएला अथवा उनको राजनीतिक भविष्य कस्तो होला भोलि, के देख्नुहुन्छ?
बालेनलाई देशभक्त बनाउने कि नबनाउने त्यो नेपाली जनतामा निर्भर छ। हेर्नु
होइन, आजसम्म त उनी देशभक्त नै देखिन्छन् होइन?
होइन, देशभक्त देखिन्छन्, यही तरिकाले लखेट्ने हो भने वितृष्णा पनि त जाग्छ नि मान्छेलाई, जाग्छ जाग्दैन भन्नुहोस् त?
हो हो
प्रधानमन्त्रीबाट लखेटिएका छन्, सत्ता गठबन्धन र केपी ओली जस्तो एउटा व्यक्तित्वबाट लखेटिएका छन्, सबै पुराना राजनीतिक दलहरूबाट लखेटिनुपर्ने अवस्थामा जब मानिस पुग्छ र विदेशी भूमिमा गएको बेलामा उसको नाम उच्चारण गर्दा बित्तिकै तालीको गडगडाहट सुरु हुन्छ उसको नाममा, ऊ उठेर नबस्दासम्म ताली बजिरहन्छ।
हो हो, बोल्दा पनि ताली बज्छ।
यसले के सन्देश दिएछ? सन्देश के दियो?
के दिन्छ यसले?
उसले खासै ज्यादै महत्त्वपूर्ण विषय पनि बोलेको थिएन,
त्यो त हो।
त सामान्य कुरो बोलेको छ। तर सामान्य कुरो बोल्दा पनि तालीको गडगडाहटले उसको स्वागत गरिन्छ भनेपछि बाहिरी मुलुकमा यति सम्मानित छ यो व्यक्तित्व, त देशभित्र किन अपमानित भइरहेको छ? देशभित्र हामी किन अपमान गरिरहेका छौँ? सोच्नु पर्यो, केपी ओलीजीले सोच्नु पर्यो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका तर्फबाट नगर सभामा प्रतिनिधित्व गर्ने जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले सोच्नुहोस्, नगरसभा जसले बहिष्कार गरेर बालेनलाई असफल बनाउन खोज्नु भएको छ, तपाईँहरू नगरसभा बहिष्कार गरेर बालेनको विरोध गर्दै हुनुहुन्छ, त्यही बालेनलाई तालीको गडगडाहटले विदेशी भूमिमा स्वागत गरिन्छ भनेपछि के हुँदैछ हाम्रो देशमा? यो तपाईँहरूको निम्ति लज्जाबोध हुनुपर्ने हो। दलीय आवरणमा
चेत खुल्न पर्ने हो अब त है।
रहेका के जनप्रतिनिधिहरूले गम्भीर भन्न जरुरी छ।
आजसम्म उनको समग्र काम चाहिँ सकारात्मक नै छन् होइन?
मैले भने नि त अघि, केही मैले नकारात्मक कुरा पनि त गरेँ। विकल्प दिएर सुकुम्बासी बस्तीलाई उठाउनुहोस्, विकल्प चाहिन्छ।
हो।
जसरी तसरी बसोबास गरे, बसोबास गर्न दिन हुँदैन थियो।
हो।
बसोबास गरिसकेपछि त्यहाँबाट नेपाली नागरिक त हुन् नि, कतिपय त काठमाडौँकै मतदाता पनि छन्।
अनि
त्यसकारण उनीहरूको बस्ने अधिकार छ, खाने अधिकार छ, उनीहरूलाई बस्ने खाने अधिकारबाट वञ्चित गर्न हुँदैन। यसमा मेयर बालेन पनि गम्भीर बन्न जरुरी हुन्छ। सबभन्दा महत्त्वपूर्ण पक्ष काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन हो।
हो।
मैले दिने सुझाव यो फेरि पनि फोहोर व्यवस्थापनलाई सबैभन्दा महत्त्व दिनुहोस्। फोहोर व्यवस्थापन कसरी गर्ने? अहिले पनि सड्ने र नसड्ने फोहोरको रूपमा छुट्याएर राख्ने काम भइरहेको छैन, मिक्स गरेर राख्ने गरिएको छ।
हो।
यसले गर्दा हामीले फोहोरबाट मोहर बनाउन सक्छौँ भन्ने आजदेखिको होइन, 20औं वर्ष अगाडिदेखिको परिकल्पना हो। यसलाई हामीले किन कार्यान्वयन गर्न सकिरहेका छैनौँ? मेयर बालेनले काठमाडौँ महानगरको जिम्मेवारी लिइसकेपछि यसमा गम्भीर बन्न जरुरी छ। फोहोरलाई मोहरमा बनाउने, बदल्ने कामलाई उहाँको नारा पनि थियो, चुनावी नारा पनि थियो, त्यो नारालाई कार्यान्वयन लिएर अगाडि बढ्नु
जुन हिजो उहाँको नारा पनि थियो होइन? हो। आज त कार्यान्वयन गर्ने ठाउँमा पनि हुनुहुन्छ, समय पनि हो यो।
ठाउँमा पुग्नु भएको छ। समय पनि हो, होइन, समयको आवश्यकता हो। काठमाडौँको सफाइको निम्ति पनि यो आवश्यक छ, व्यवस्थित सफाइको निम्ति आवश्यक छ र त्यसबाट निस्किने प्राङ्गारिक मलको उपयोगिता पनि हुन्छ, काठमाडौँ महानगरभित्रै उपयोगिता पनि हुन्छ र त्यसको सिको देशभरिका स्थानीय निकायहरूमा गराउनुहोस्, सिकाउनुहोस्। 753वटा नगरपालिकाहरू जो स्थानीय तहहरू छन्, ती स्थानीय तहहरूमा फोहोरलाई मोहरमा रूपान्तरित गर्ने अभियानलाई एउटा अभियानकै रूपमा अगाडि बढाउनुहोस्। कृषिमा लगानी हुन्छ, कृषि उत्पादन बढ्छ, त्यसले त धेरै धेरै क्षेत्रको विकास गर्छ, रोजगारी वृद्धि गर्छ। त्यसतर्फ पनि ध्यान पुग्न जरुरी हुन्छ।